स्वागत छ हाम्रो मनी अर्निङ च्यानलमा। तपाईँले यो YouTube च्यानलबाट विभिन्न खाले मनी कसरी कमाउने, पैसा कसरी बचाउने अनि पैसालाई कहाँ इन्भेस्टमेन्ट गर्ने, व्यापार कसरी गर्ने भन्ने सम्पूर्ण सबै टिप्सका तपाईँहरू रियालिटी, वास्तविक हामीले कुनै कथामा अथवा कुनै यसो गर्यो उसो गर्यो भनेर हामीले त्यस्तो भिडियो हामी यो च्यानलमा ल्याउने छैनौँ।
Pause video. Stop recording video button. Double tap to activate. Double tap and hold to long press.
त्यसैले आजैबाट यो च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला। अब आजको हाम्रो टपिक रहेको छ पैसा कसरी कमाउने है। अब नेपालमा पैसा कमाउन खास गाह्रो स्थिति त होइन। अब यसको लागि मैले अर्को पैसा कमाएर मात्र पनि हामी धनी हुँदैनौँ, तर त्यसलाई हामीले कहाँ बचाउने, कसरी बचाउने, कहाँ लगानी गर्ने, कसरी बढाउने भन्ने कुरा पनि जान्न महत्त्वपूर्ण हुन्छ है। महत्त्वपूर्ण त्यो भनेको नजानी नहुने कुरा हो। त्यसैले तपाईँले त्यसको बारेमा पनि भिडियोहरू ल्याउनेछौँ। आजको हाम्रो टपिक छ how to earn money easily well, सजिलो तरिकाले कसरी कमाउने, विभिन्न तरिकाहरूमा तपाईँलाई वास्तविक है, तपाईँले वास्तविक सजिला सजिला तरिकाहरू बताउन गइरहेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, जसले गर्दा हामीले तपाईँलाई दिएको टिप्सबाट रियल तपाईँले कमाउन सक्नुहोस् है, सक्नुहोस्। हाम्रो यही उद्देश्य हो हाम्रो यो च्यानलको पनि। अब म आजको टपिक्सतिर गरौँ, let's started, ढिलो नगरी सुरु गरौँ। पहिलो नम्बरमा कसरी कमाउने त पैसा हामीले। अब कति मान्छेहरू धेरै हार्डवर्क गरेर पनि कमाइरहेका छन्, जस्तै लेबर होस् है, लेबरले पनि पैसा बिहान 8 घन्टाको खटिन्छ काममा, त्यसपछि उसले कमाएको हुन्छ। तर हामीले स्मार्ट वर्क गर्ने र धेरै पैसा कमाउने है, स्मार्ट वर्क, त्यो हार्ड वर्क होइन। हार्ड वर्क त जसले पनि गर्छ, एउटा भरियाले पनि कमाउँछ र विभिन्न फ्याक्ट्रीमा काम गर्ने, विभिन्न उद्योगहरूमा काम गर्ने मानिसहरूले पनि कमाउन सक्छ। तर स्मार्ट वर्क गर्ने, घरमा बसेर आइडिया लगाएर कमाउने तपाईँलाई म तरिकाहरू बताउन गइरहेको छु। त्यसैले आज यो भिडियो हेरेर तपाईँले सिक्न सक्नुहुन्छ कि पैसा कमाउन खासै गाह्रो छैन है, तपाईँले मात्र दिमाग लाउनु पर्छ। म तपाईँलाई सजिलो तरिकाहरू, सजिलो आइडियाहरू तपाईँलाई दिन गइरहेको छु। ध्यान दिएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। अब सुरु गरौँ। कतिपय तपाईँहरूको मनमा लाग्छ होला पैसा कमाउन त लास्टै गाह्रो छ, यो त एकदम गाह्रो कुरा हो, हामीले कसरी कमाउने, नेपालमा त्यसरी पैसा कमाउन सकिँदैन भन्ने सोच तपाईँलाई मनमा यो जिज्ञासा आउन सक्छ है। आज म यो जिज्ञासालाई तपाईँले मेटाउने छु। पैसा कमाउन हो, यदि हामीले दिमाग लाउन सकेनौँ भने, हामीले हाम्रो टाइम दिएनौँ भने हामीले पैसा कमाउन धेरै गाह्रो छ है, धेरै गाह्रो कुरा हो। तर तपाईँलाई टाइम छ, टाइमलाई तपाईँले सही सदुपयोग, समयलाई सही सदुपयोग रूपमा प्रयोग गर्नुभएको छ, तपाईँले धेरै कुरा सिक्नु भएको छ, तपाईँसँग सिप छ, तपाईँसँग केही गर्ने टाइम छ र केही गरौँ भन्ने एउटा हिम्मत र जोखिम लिने तपाईँसँग त्यो क्षमता छ भने पैसा कमाउन गाह्रो छैन है। तपाईँले यो कुरा बुझ्नुपर्छ आदरणीय दर्शक महानुभाव। अब म तपाईँलाई पैसा कमाउने सजिला तरिकाहरू बताउन गइरहेको छु। यो भिडियो लामो हुनसक्छ तर एकदम महत्त्वपूर्ण हुनसक्छ है, ध्यान दिएर सुन्नुहोला। नम्बर 1 हो, हामीले आफ्नै सानो स्वरोजगार व्यवसाय सुरु गर्ने, जस्तै 5,000बाट, जस्तै 10,000, 5देखि माथि 10,000। अब के के हुन् भन्ने तपाईँलाई क्वेसन लाग्न सक्छ। ओहो, 5,000को पनि त व्यवसाय हुन्छ भन्ने तपाईँलाई लाग्दो होला। ए, व्यवसाय गर्नका लागि त धेरै पैसा जम्मा गर्नुपर्छ, यति 5,000ले त हुँदैन, किनभने पैसा धेरै भएन भने त व्यापार चल्दैन भन्ने तपाईँलाई लाग्छ होला। यसको पनि मसँग एन्सर दिने, म एन्सर दिन्छु है त। 5,000को व्यापार के हो त भन्दा तपाईँले स्वरोजगार बनाउन लागि चाहिने व्यापार के हो है त, त्यसको बारेमा म भन्दैछु। 5,000बाट सुरु हुने व्यापार, जस्तै तपाईँले लोकल चिउरा है, लोकल चिउरा तपाईँले आफै उत्पादन गर्न पनि सक्नुहुन्छ या अरूले बनाएको तपाईँले अलि मिलाएर रेटमा ल्याएर विभिन्न किरानाहरूमा डेलिभरी गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। यो 5,000बाट सुरु हुने। अर्को फेरि 5,000बाट सुरु हुने चिज के हो भने हामीले घरेलु अचार भयो, त्यसरी घरेलु चटनी भयो, घरेलु विभिन्न दालहरू भए, विभिन्न खाले घरेलु सामग्रीहरू उत्पादन गरेर पनि हामीले थोरै लगानीबाट हामी हाम्रो व्यापार र पैसा कमाउन सक्छौँ है। यो तपाईँले किनभने तपाईँसँग इच्छा र म गर्छु भन्ने इच्छा हुनु पर्यो मात्र केवल है। त्यसै गरी अर्को तेस्रो नम्बर छ, दुई नम्बरको बुदा एउटा दुई नम्बरको तरिका हो। यो तरिका के हो भने, ल मानौ तपाईँसँग कुनै पैसा छैन, तपाईँ जिरो लेभलमा हुनुहुन्छ। अब तपाईँले अहिले त अनलाइनहरू विभिन्न प्लेटफर्म छन्, त्यो प्लेटफर्ममा तपाईँले आफ्नो भिडियो बनाउने, फोटोहरू राम्रा राम्रा फोटोहरू खिचेर हाल्ने अनि काम निरन्तर गरिरहनु भयो भने, जस्तै फेसबुक भयो, युट्युब भयो, तपाईँले जे जानेको छ त्यो तपाईँको कला अथवा त्यो आफूभित्र भएको ट्यालेन्ट चाहिँ सो गरेर पनि कमाउन सक्नुहुन्छ है। यो भनेको सजिलो छ। यो प्यासिभ इन्कम हो। आज तपाईँले आज बनाएको भिडियो 10 वर्षपछि पनि यसले तपाईँको कमाइ दिइरहेको छ, तर अलिकति टाइम लाग्छ। हामीले धैर्यता बिना भने नि, धैर्यता बिना कुनै पनि सफलता प्राप्त गर्न सकिँदैन, अलि धैर्यता चाहिन्छ है। यो दोस्रो नम्बर पैसा कमाउने। तेस्रो नम्बर छ तपाईँले अर्को तेस्रो नम्बर महत्त्वपूर्ण टिप्स के हो भने, मानव तपाईँसँग 10,000 रुपियाँ छ है। यो 10,000 रुपियाँ तपाईँले एउटा खुद्रा पसलमा जानुहुन्छ, होलसेलमा जानुहुन्छ, त्यहाँबाट ल्याएर तपाईँले के गर्नुहुन्छ, अलिकति मूल्य बढाएर तपाईँले विभिन्न तपाईँको फेसबुकमा होस्, युट्युबमा होस्, तपाईँको विभिन्न टिकटक प्लेटफर्ममा होस्, त्यहाँ तपाईँले प्रमोट गरेर पनि कमाउन सक्नुहुन्छ है, केही निश्चित पर्सेन्ट। अब यसो गर्दाखेरि तपाईँले केही नाफा कमाउनुहुन्छ र तपाईँले केही प्रतिशत आफूले कमाउन सकिन्छ है। अब अर्को तेस्रो नम्बर महत्त्वपूर्ण टिप्स हो है। यो महत्त्वपूर्ण यो किन भन्दा यो हामी हरेक नेपालीहरूले कमाउन सक्ने कुरा हो क्या। जस्तै तपाईँले कुनै पनि सिप सिक्नुहोस्, अहिले भनिन्छ नि पैसा कमाउन खासै गाह्रो छैन। जब जोसँग सिप हुन्छ, सिप भएका मान्छेहरूले पैसा जसरी पनि कमाउँछन्। एकचोटि डुबे पनि अर्कोचोटि उनले आफ्नो सिप प्रयोग गरेर कमाउन सक्छ। जस्तै तपाईँले विभिन्न सिपहरू सिक्न सक्नुहुन्छ, सिलाइ भयो, बुनाइ, कटाइ है, त्यसै गरी तपाईँले विभिन्न वस्तु उत्पादन गर्ने, जस्तै विभिन्न तपाईँले साना साना सिपहरू, जस्तै कसैले ब्युटी पार्लर होस्, कसैले तपाईँले मेकिङ फेस बनाउने, कसैले तपाईँले घरेलु विभिन्न खानेकुरा उत्पादन गर्ने होस् र विभिन्न किचन आइटमहरू होस्, तपाईँले यसको लागि सिक्न कतै जानु पर्दैन कि। यसको लागि मात्र तपाईँले समय निकाल्नुभयो भने यहाँ युट्युबमै तपाईँको हजारौँ भिडियोहरू भेटिन्छन्, त्यहीँबाट सिकेर मान्छेहरू कति मान्छेहरू पैसा कमाउन थालेका छन्। तपाईँसँग मात्र के हुनु पर्यो, इच्छा हुनु पर्यो है। म कमाउन सक्ने, म केही न केही गर्छु भन्ने इच्छा तपाईँमा हुनुपर्छ। यदि इच्छा भएन भने पैसा कमाउन धेरै गाह्रो छ है आदरणीय दर्शक महानुभाव। त्यसै गरी चौथो नम्बर, यो चौथो नम्बर के हो भने पढेकाहरूका लागि है, अलिकति पढेका र केही पढ्न जान्नेहरूका लागि यो टिप्स के हो भने यो तपाईँले अनलाइनमा अपवर्क, फायरवर्क, विभिन्न प्लेटफर्म फेसबुक, युट्युबमा तपाईँले काम गरेर कमाउन सक्नुहुन्छ यो पढ्ने भाइ बहिनीहरूका लागि। जस्तै प्रोफाइल डिजाइन गर्न जान्नुभयो, थम्बनेल डिजाइन गर्न जान्नुभयो, युट्युबमा तपाईँले लोगो बनाउन जान्नुभयो र युट्युबका तपाईँको एसइओ सर्च अप्टिमाइज इन्जिनको बारेमा जान्नुभयो र तपाईँहरूले कन्टेन्ट राइटिङ लेख्न जान्नुभयो भने तपाईँले यहाँबाट पनि हामी घरमै बसेर कमाउन सकिन्छ है। तर त्यसको लागि अलिकति धैर्यता, तपाईँले भनिसके नि, धैर्यता चाहिँ चाहिन्छ है। हरेक कुरामा धैर्यता बिना केही काम हुन सक्दैन। यो विद्यार्थी भाइ बहिनीहरूका लागि है। त्यसै गरी पाँचौँ टिप्स के हो भने यो अलिकति अरू एक्स्ट्रा अब पढिसकेका, पढाइ कम्प्लिट भएका व्यक्तिहरूका लागि आदरणीय दर्शक महानुभाव, यो आइडिया भनेको ड्रप सिपिङ भनिन्छ। ड्रप सिपिङ पनि अहिले नेपालमा एकदम चर्चित छ क्या। यो ड्रप सिपिङ के हो भन्दा अरूको माल ल्याएर, अरूको होलसेलबाट ल्याएर सामान आफूले अनलाइनमा सेल गर्ने है। अरूबाट अलिकति केही निश्चित प्रतिशत कम गरेर त्यो प्रतिशत तपाईँले त्यो अनलाइनमा बिक्री गरेर पनि कमाउन सक्नुहुन्छ। यसलाई भनिन्छ ड्रप सिपिङ भनिन्छ है।
त्यसै गरी छैटौँ तरिका हो। अब छैटौँ तरिका त हरेक व्यक्तिहरूलाई काम लाग्छ है, पैसा कमाउनको लागि। पैसा मान्छेहरूले भन्छन् पैसा कमाउनुमा दिमाग नभए हुँदैन, अथवा हामीले अति लामो अलिकति धेरै मेहनत गर्नुपर्छ, मेहनत नगर्दासम्म पैसा कमाइँदैन भन्ने कुरा एउटा नेपालीको भाष्य, गलत भाष्य भएको छ। तपाईँले पैसा कमाउन अर्को हामीले छैटौँ टिप जान्नै पर्ने तरिका भनेको तपाईँहरूले विभिन्न विभिन्न प्लेटफर्महरू छन्, जस्तै वेबसाइट डिजाइन गर्न जान्नु पर्यो, अनि कोडिङ गर्न जान्नु पर्यो, एप डिजाइन गर्न सक्नु पर्यो। यो ठुला जो इन्जिनियर गरिसकेका भाइ बहिनी आदरणीय दर्शक महानुभावहरूका लागि हो। तपाईँले विभिन्न वेबसाइट डिजाइन गरेका बापत तपाईँले पाउन सक्नुहुन्छ। अनि एआई सम्बन्धी तपाईँले जुन च्याट जिपिटीको हेल्प लिएर विभिन्न प्रपोजल, विभिन्न रिपोर्ट, विभिन्न इन्भिटेसन कार्ड, विभिन्न इमेल सबको तपाईँले के गर्न सक्नुहुन्छ, सोसल म्यानेजरको रूपमा तपाईँले त्यहाँ काम गर्न सक्नुहुन्छ। त्यसो गर्न थाल्नुभयो भने तपाईँले विभिन्न ठाउँबाट अफर आउने गर्दछ है। यो तपाईँले पनि जान्नै पर्ने स्किल हो। अब सातौँ नम्बर स्किल जाउँ हामी। अब सातौँ नम्बर भनेको यो सबै सर्वसाधारणहरूका लागि है, सबै आदरणीय दर्शक महानुभाव ध्यान दिएर सुन्नुहोला है। पैसा कमाउन मात्र भने मैले अघि नै सिप पर्याप्त छ। जस्तै अहिले बजारमा के सिप आवश्यकता छ, जस्तै लेडिजका लागि ब्युटी पार्लर भयो, अब सिलाइ कटाइ पनि एकदम महत्त्वपूर्ण भयो, अर्को बुनाइ, अर्को विभिन्न घरेलु आइटम, अचार, अनि तपाईँको चटनी, अनि विभिन्न जुसहरू तयार गर्ने, यो गर्न थाल्नुभयो भने तपाईँले बसी बसी सानो लगानीबाट पनि धेरै इन्कम गर्न सक्नुहुन्छ है। यो तपाईँले मात्र तपाईँसँग इच्छा र आकाङ्क्षा हुनुपर्छ। यदि भएन भने पैसा कमाउन धेरै असम्भव चिज हो, तर तपाईँ इच्छा साधना छ भने तपाईँले मजाले कमाउन सक्नुहुन्छ। अब आजको महत्त्वपूर्ण भिडियो थियो। यो भिडियोबाट तपाईँले रियालिटी आफ्नो लाइफमा प्रयोग गर्नुहोस्। भनिन्छ नि, सुतेर कहिले पैसा आउँदैन क्या आदरणीय दर्शक महानुभाव। अलिकति डेडिकेसन, अलिकति समर्पित, अलिकति टाइम, हामीले फोकटमा सोसल प्लेटफर्ममा टाइम बिताएका छौँ, त्यो टाइममा तपाईँले सिक्न सक्नुहुन्छ। त्यो सिकेको सिपलाई तपाईँले बजारमा लागू गर्न सक्नुहुन्छ। त्यो आफूले सिकेको सिप अरूलाई बेचेर पैसा कमाउन सक्नुहुन्छ। अब कसैले टिचिङ होला, कसैले पढाउने सिप होला, कसैले बुन्ने सिप होला, कसैले वस्तु उत्पादन गर्ने सिप होला, कसैले तपाईँले विभिन्न आइटमहरू बेचेर तपाईँले अनलाइन सर्भिस गर्न सक्नुहुन्छ। अब तपाईँले घन्टौँ फेसबुकमा टाइम बिताउनुभन्दा बरु आफूले उत्पादन गरेका वस्तु विभिन्न प्लेटफर्म, युट्युब, फेसबुक, विभिन्न टिकटकमा तपाईँले प्रमोसन, त्यसलाई भन्छ प्रचार गरेर त्यहाँबाट पनि कमाउन सक्नुहुन्छ, स्वरोजगार बन्न सक्नुहुन्छ। Thank you so much. आशा छ तपाईँहरूले यो भिडियोबाट धेरै कुरा बुझ्नुभयो र अलिकति भए पनि तपाईँको दिमागमा अब कमाउन सकिने रहेछ, अब मैले केही न केही गर्नुपर्छ पर्ने रहेछ, मात्र टाइम दिनुपर्ने रहेछ, टाइम बिना केही हुँदैन रहेछ, मेहनत चाहिने रहेछ भन्ने कुरा बुझ्नुभयो भने यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला, किनभने आगामी दिनहरूमा तपाईँलाई अझ सरल तरिकाले, अझ सजिलो तरिकाले पैसा कमाउने सम्पूर्ण तरिकाहरू यही च्यानलबाट अपलोड हुनेछन्, यही च्यानलबाट रिलिज हुनेछन्, यही च्यानलबाट प्रस्तुत हुनेछन्, तपाईँले पाउन सक्नुहुन्छ। Thank you so much. आशा छ तपाईँले यो भिडियो हेरेर धेरै कुरा जान्नुभयो र पैसा कमाउन खासै गाह्रो छैन भन्ने कुरा बुझ्नुभयो।
Pause video recording button. Double tap to activate.
हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला। Thank you so much for watching this video. Love you all.